ए हर्क साम्पाङको हो र?
मैले त्योभन्दा अस्ति काठमाडौँ हर्क आइसकेपछि उसको भाषण सुने मैले, हेर्नुहोस्।
ए हर्क साम्पाङको हो र?
मैले त्योभन्दा मतलब त्यहाँ गएर त होइन, युट्युबमै सुनेको हो, तर मैले अहिलेसम्म हर्कको क्लिप मात्रै सुनेका थिएँ, हेर्नुहोस्।
हजुर। अँ।
हगि भाषण त सुन्न पाएको थिएन, फुल फ्लेज भाषण। म हर्क त्यस्तो इम्प्रेसिभ होला भनेर मैले सोचेकै थिएन, हेर्नुहोस्। त्यस्तो इम्प्रेसिभ छ भनेर सोचेको भए, अब म इम्प्रेस भएँ भनेपछि त तपाईँले मानिलिनुहोस् केही न केही मैले नदेखिकन म इम्प्रेस हुने मान्छे होइन।
अँ। एउटा कुरा भनौँ, आज युएईमा बस्नेहरू, कतारमा बस्नेहरू होइन, तपाईँको यो गल्फ कन्ट्रीहरूमा बस्नेहरूले नि, कुवेतमा बस्नेहरूले सबैले महसुस गरे क्या, साँच्चै देश चाहिँ चाहिने रहेछ है।
हो,
देशमा यदि के भन्छ बमबारी भयो भने हामीले भनेको थियौँ नि, यताबाट अमेरिकाले हान्ला, उताबाट चाइनाले हान्ला, मर्ने त हामी नेपाली हो क्या, हाम्रो टाउको माथि खस्छ। यी पिआरवालाहरू, सिटिजन भएकाहरू त हेलिकप्टरको पुच्छर समातेर पनि भाग्छन्, प्लेनको त्यो के भन्छ व्हिलमा समातेर पनि, त्यो व्हिलको लकमा बसेर पनि भाग्छन्। भाग्न नसक्ने हामी हो क्या। त्यो कुरा चाहिँ आज खाडीमा भएका तमाम नेपालीले महसुस गरेका छन्, जसरी आज तपाईँले महसुस गरेँ भन्नुभयो नि।
महसुस हो। होइन, मैले के भने त्यो महसुस उनीहरूले गरेको छ भने आज तपाईँकै क्यामेराबाट म के भन्छु भने यी आफूलाई प्राइम मिनिस्टर हुन्छु भन्नेका पार्टीहरूलाई भोट दिनुभन्दा एउटा अर्ग्यानिकलाई दिनुहोस्। हो, हेर्दाखेरि हर्क काँचो छ तर ओरिजिनल छ भने अर्ग्यानिक हो त्यो, होइन होला त्यसमा पनि दोष, तर त्यो त पुछेर पनि हामीले गराउन सक्छौँ नि, त्यो हटाउन सक्छौँ।
हर्क साम्पाङ।
तर यी अर्काका भारी बोकेर हामीलाई शासन गर्न आउनेको तपाईँले जतिसुकै कोसिस गरे पनि यिनीहरू फेरिँदैन। त्यो चाहिँ देखिएको हुनाले मेरो सबैलाई अब यो जनजाति नभन्नुहोस्, जनजातिहरूलाई त म एउटा के भन्छु भने एउटा राष्ट्रिय स्तरको तपाईँहरूले नेता पाउनु भएको छ, यो मौका नछोड्नुहोस् जनजातिलाई। अरू म एउटा डेमोक्रेट हो, डेमोक्रेसी न बालेनको हातमा बाँच्छ न गगनको हातबाट बाँच्छ, पुरानोको त कुरै छोडिदिनु। अघि हामीले कम्तीमा पनि केही नभए पनि हर्कलाई समातेर थेचारेर काम गराउन सकिन्छ। त्यो चाहिँ उसको बडी ल्याङ्ग्वेजबाट मैले अस्ति फिल गरेँ। उसले गरेको प्रस्तुति सिम्पल, साधारण र क्लियरली बुझ्ने, कसले बुझ्ने, तपाईँ हामीहरूलाई झर्को लाग्ला, यी पढे लेखेकालाई चाहिँ झर्को लाग्ला, तर त्यो मकै पोल्ने, त्यो गिट्टी कुट्ने, त्यो ट्रक चलाउने, त्यो अर्काको घरमा गएर भाँडा माझ्ने, जसका पैसा 75 लाखको खाइदिएको छ, यी त्यही गुटका मान्छे हुन्। त्यो पैसा वापस चाहिन्छ भने 75 लाख बचतकर्ताले सोचेर एकपल्ट हर्कलाई को भाषण सुन्नुहोस्। तपाईँहरूले युट्युबमा भेट्नुहुन्छ। म हर्कका भाइहरूलाई भन्छु, यसलाई फेरि भाइरल गरिदिनुहोस्। यो 3 दिन सोचेर आफ्नै घरमा भोट हाल्नुहोस्, बाहिर जाने भोट नहाल्नुहोस्। त्यो चाहिँ मेरो सल्लाह हो।